पछिल्लो समय राजीनामाको चर्को दबाब झेलेका प्रचण्डले विश्वासको मत नपाएपछि स्वत उनको पद खारेज हुनेछ। संविधानको धारा 76 को 3 अनुसार संसदीय दलको ठूलो नेताको हैसियतले कंग्रेसका सभापति शेरबहादुर देउबा नै प्रधानमन्त्री बन्ने ढोका खुल्नेछ। त्यसैले प्रचण्ड एमालेका अध्यक्ष ओली र देउबा बीचको सहमतिलाई विफल बनाउन हरसम्मत प्रयास गरेका छन्। नेपाली राजनीतिमा एमाले र कंग्रेस बीचको सहमतिसँगै नयाँ समीकरण निर्माण भएको छ। समीकरण नयाँ बनिसकेसँगै नयाँ सरकार बन्ने प्रक्रिया सुरु भइसकेको छ। तर पनि सरकारको नेतृत्व कसले लिन्छ भन्ने प्रश्न अझै पनि जीवित नै छ। सरकार गठन गर्न समय लाग्ने निश्चित नै छ, तर भित्री रूपमा एमाले र कंग्रेस मन्त्री छान्ने आन्तरिक तयारीमा जुटिसकेका छन्। एमाले र कंग्रेसले मापदण्ड नै तय गरेर मन्त्री छनौटको तयारी गरिसकेका छन्। कंग्रेसले सातै प्रदेशबाट एक एकजना मन्त्री र यसअघि मन्त्री बनेकालाई सकभर नदोहोऱ्याउने रणनीतिमा देखिन्छ। कंग्रेसमा अहिले मालदार मन्त्रीको लिस्टमा गगन थापा, आर्जु देउबा, कृष्ण प्रसाद सिटौला, रमेश लेखक, विमलेन्द्र निधि आदि छन्। गृह मन्त्रालयमा विमलेन्द्र निधिको चर्चा छ भने परराष्ट्रमा आर्जु देउबालाई आकांक्षी मानिएको छ। उता गगन थापाले चरित्रमा दाग लागेका नेताहरूलाई मन्त्री बनाउन नहुने पक्षमा देखिँदा देउबाले चाहेका नेताहरूले समेत रोकिने सम्भावना देखिन्छ। त्यसैगरी एमालेबाट मन्त्री बन्नका लागि नयाँदेखि पुराना पुस्ता सबैलाई प्राथमिकतामा राखिएको छ। पार्टीको सचिवालय बैठकले छलफलबाट टुङ्गो लगाए पनि अन्तिम निर्णय अध्यक्ष केपी शर्मा ओलीकै हातमा हुनेछ। एमालेबाट अर्थ मन्त्रालयमा विष्णु पौडेल निर्विकल्प रहेको चर्चासँगै सुहाङ नेङमानलाई मन्त्री बनाएर नयाँ पुस्ताको प्रतिनिधित्व देखाउने सम्भावना पनि देखिन्छ। कंग्रेस र एमाले संविधान संशोधन सहित स्थिर सरकारको नारा लगाइरहँदा भागबण्डाको राजनीति हाबी भइरहँदा फेरि पुरानै परिस्थितिको गन्ध आएको पनि देखिन्छ।
रिसाएको बेलामा, आक्रोश भएको बेलामा मान्छेलाई धेरै जिस्क्याउनु हुँदैन। प्रचण्ड कामरेड अहिले रिसाउनु भएको छ, आक्रोशित हुनुभएको छ। त्यस कारणले उहाँलाई जिस्क्याउन गयो भने झम्टिनु पनि हुन्छ। त्यहाँदेखि अहिले उहाँलाई जिस्क्याउने होइन, अहिले उहाँलाई सम्झाउने हो। मैले हिजो उहाँलाई संसदमा सम्झाएको छु, सम्झाएको छु।
डरै सम्झाउनु
हामीले पुष्पकमल दाहालजीको व्यक्तित्वलाई सम्मान गरेर प्रधानमन्त्रीमा समर्थन गरेको हो, माओवादीको सङ्ख्यालाई समर्थन गरेको होइन। यो शान्ति प्रक्रियालाई एउटा तार्किक निष्कर्षमा पुर्याउनु छ, यावत कामहरू गर्नु छ। त्यस कारणले यो सबै प्रक्रियाको मुख्य नेता मध्येको एक हुनुको नाताले, मुख्य नेता धेरै छन्, त्यसमध्येको एउटा मुख्य नेता हुनुको नाताले उहाँलाई 32 सिटको पार्टीको नेता हुँदाहुँदै पनि कङ्ग्रेसले पनि हामीले पनि प्रधानमन्त्री स्वीकारेको उहाँको व्यक्तित्वले हो, माओवादीको आजको सङ्ख्याले होइन।